धर्मले कर्म जन्माउने हो, कर्मले धर्म जन्माउँदैन। यो सृष्टिको नाश गर्ने र हामीलाई न्याय गर्ने, हामीलाई स्वर्ग नर्क दिने उहाँ नै हुनुहुन्छ भने पूजाको अधिकार, उपासनाको अधिकार, आज्ञा पालनको अधिकार उहाँको मात्र छ। इस्लामले महिलाहरूलाई ती अधिकारहरू दिएको छ 1400 वर्ष अगाडि, जुन अधिकारहरू आजसम्म पनि कम्प्लिटली यो मोडर्न टाइममा कुनै पनि कानुनले लागू गर्न सकेको छैन। छोरीहरू जन्मिनै बित्तिकै उनीहरूले लाज ल्याउँछन्, उनीहरूले हाम्रो टाउको लज्जाले झुक्यो भनेर छोरीहरूलाई जिउँदै पुर्दिने चलन थियो। अचेल पनि हुन्छ यो कि पेटमा छोरी छ थाहा पाउने बित्तिकै एबोर्सन गरिदिन्छन्। र 17औं शताब्दीसम्म इङ्ल्यान्डमा जसलाई हामीले काउन्सिल अफ वाइज भन्छौँ, बुद्धिमानहरूको समिति, त्यसमा यो डिस्कसन हुन्थ्यो। त्यसमा यो भनिएको थियो कि महिलाहरूको ल माने महिलाहरूको आत्मा भनेको मानिसकै आत्मा हुन्छ, तर उसको क्षमादान हुँदैन, ऊ नर्कको भागी हुन्छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिमीले अन्याय गर्यौ, जस्तै तिमीले छोरालाई मुहाई खाएका छौ र आफ्नो काखामा राखेको छौ, त्यस्तै आफ्नो छोरीलाई पनि निधारमा मुहाई खाऊ र आफ्नो काखामा राख। हिजाब लगाएर कुनै महिला घुमिरहेको छ, नकाब लगाएर महिला कुनै घुमिरहेको छ भने ऊ शोषित भएको छ र? यानि पाश्चात्य जगतले जुन कुरा भन्छ, जुन कुराको इसारा गर्छ, त्यो अनुसार हामी फिट भएनौँ भने महिला शोषणमा परे। किनभने पर्दामा उसको शरीरको होइन, उसको व्यक्तित्वको सम्मान हुन्छ। ती महिलाहरूले आफ्नो फ्रिडम, आफ्नो आजादी, आफ्नो स्वतन्त्रतालाई त्यागेर इस्लामको शोषणलाई अपनाइरहेको छन्, जो कि सबभन्दा संसारको सबभन्दा पढे लेखेका र बुद्धिजीवी महिलाहरू छन् तिनीहरू, अमेरिकन र युरोपियन महिलाहरू। मैले यो भन्दैन कि इस्लाम मात्र बेस्ट रिलिजन हो, मैले यो भन्छु इस्लाम मात्र एउटा रिलिजन हो र थियो र हुनेछ। इस्लाम त्यो होइन जुन मुस्लिमले गर्छन्, इस्लाम त्यो हो जुन मुस्लिमले गर्नुपर्ने हो। तर एउटा कुरा भन्छु कि यदि आइएसआइएस ले गरेको छ भने त्यस्ता घटनाहरू भने सजाय हुनुपर्छ उसलाई।
अब प्रश्नोत्तरको सेसन हुन्छ। तपाईहरुले प्रश्न चाहिँ डाइरेक्ट उभिएर सोध्न पनि सक्नुहुन्छ अनि लेखेर पनि दिन सक्नुहुन्छ। तपाईहरुसँग एउटा कागज अनि पेन होला, तपाईहरुले आफ्नो चाहिँ प्रश्न लेखेर दिन सक्नुहुन्छ।
सबैभन्दा पहिले त म आज आफ्नो परिचयबाट प्रश्न राख्न चाहन्छु। मेरो नाम सुशील कुमार गुप्ता। म हाल अहिले यहाँ आरसी च्यानलबाट एउटा प्रतिनिधिको रूपमा आएको छु र म श्री सत्य साई सेवा सङ्गठनसँग आबद्ध छु। मेरो धेरै पहिलेदेखि एउटा जिज्ञासा थियो कुरान सम्बन्धी अथवा इस्लाम सम्बन्धी, कोसँग यो जिज्ञासा पूर्ति हुन्छ भन्ने कुरा मलाई जानकारी थिएन। सायद आज यो अवसर मलाई जुटाइदिनु भएको छ ईश्वरले, यसको लागि एकदमै खुसी छु। मेरो जिज्ञासा यो छ कि जस्तै 4 वेद 18 पुराणमा उसको सारांशमा अन्त्यमा आएर परोपकाराय पुण्याय पापाय परपीडनम भनेर हामीले सिक्यौँ, हामीलाई जानकारी प्राप्त छ। त्यसै गरी बाइबलमा पनि तिमीले आफूलाई जति प्रेम गर्छौ निस्वार्थ रूपमा त्यति नै तिम्रो परिवार र छिमेकीलाई प्रेम गर भन्ने कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी बौद्धिस्टमा पनि अहिंसा परमो धर्म भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। ठिक त्यसै तरिकाले यो कुरानको सारांश के हो त, त्यसको बारेमा संक्षेपमा जानकारी गराइदिनुहुन्थ्यो कि भन्ने आशा गर्दछु।
उहाँको प्रश्न हो कि कुरानको सारांश के हो? अन्य धर्महरूको अहिंसाको जुन छ एउटा सन्देश आउँछ वेदहरू र पुराणहरूमा, उहाँले चर्चा गर्नुभयो 4 वेद 18 पुराण, र उहाँले बाइबलमा पनि आफू सरह आफ्नो छिमेकीहरूलाई र अरूलाई पनि प्रेम गर भनेको छ। त बुद्ध धर्ममा अहिंसा परमो धर्म भनेर भनेको छ। त इस्लामको सारांश, कुरानको सारांश के हो भनेर भन्नुभएको छ। कुरानको सारांश जुन छ, हुन त 3 भागमा यसलाई छुट्याउन सकिन्छ, तर सबभन्दा प्रमुख जुन यसको सन्देश छ त्यो सन्देश हो एकेश्वरवाद, कि ईश्वर एक मात्र छ, ऊ सबैको सृष्टिकर्ता हो, सबैको पालनकर्ता हो र सबैलाई फर्केर ऊकै जानु छ र उसैको जुन छ उसैले हिसाब किताब गरेर उनलाई स्वर्गीय नर्क प्रदान गर्छ। त यो जुन सारांश जुन छ त्यसबाट फेरि अरू कुराहरू निस्किन्छन्। जस्तो अहिले जुन तपाईँले कुरा गर्नुभयो कि कति ठाउँमा मान्छेले भन्छन् सेवा नै धर्म हो, अरूको सेवा गर्नु, राम्रो काम गर्नु त्यही नै धर्म हो।
तर इस्लामले भन्छ यो धर्म होइन, धर्म हो त्यो एक ईश्वर जसले हाम्रो सृष्टि गरेको छ त्यसको मात्र उपासना गर्नु, यो धर्म हो। अल्लाह तालाले सूरह ज़ारियात सूरा नम्बर 51 आयत नम्बर 56 मा भन्नुहुन्छ, वमा खलक्तु जिन्न वल इन्स इल्ला लियअबुदुन, मैले जिन्न र मानिसहरूको सृष्टि मात्र आफ्नो उपासना, आफ्नो आज्ञा पालनको लागि गरेको छु। र धर्म यो भयो। र धर्म जब सही हुन्छ त कर्म अटोमेटिकली सही हुन्छ। धर्मले कर्म जन्माउने हो, कर्मले धर्म जन्माउँदैन। त यदि मान्छेले अल्लाहले जब पहिले कुरा जब भन्नुहुन्छ कि इल्लल्लज़ीना आमनु व अमिलु सालिहात, कुरानमा यो मेसेज बारम्बार रिपिट भएको छ कि जो ती व्यक्तिहरू जसले सफलता पाए, जसले सफलताको अर्थ हो कि यो जीवनमा, यहाँ त सफलताको मतलब यो हुन्छ कि मलाई एउटा राम्रो जब मैले पाएँ, म गाडी किनेँ, मलाई जुन छ पैसा भयो, ब्याङ्क ब्यालेन्स छ, म राम्रो श्रीमती बिहे गरेँ, म कुनै गेम खेलिरहेको छु भने मैले गोल हाने या मैले सेन्चुरी हाने या म्याच जितेँ, यसलाई सफलता मान्छेले भन्छ। तर अल्लाहले भन्नुहुन्छ यो सब कुराहरू क्षणिक हुन्, यो संसार नै क्षणिक हो, अस्थायी संसार छ यो। असली सफलता भनेको यो संसार पछिको जुन जीवन छ, यस मृत्यु पछिको जुन जीवन छ, त्यो नै हो वास्तविक सफलता। यदि हामी त्यसमा स्वर्गको भागी भएका छौँ भने हाम्रो लागि हामी सफल भएका छौँ, र हामीहरू यदि नर्कको भागी भएका छौँ भने हामी असफल भएका छौँ। त यो सफलताको चर्चा अल्लाह तालाले अब गर्नुहुन्छ। त यो सफलताले नै जन्माउँछ जुन छ इल्लल्लज़ीना आमनु व अमिलु सालिहात, कि अल्लाहले त्यो व्यक्ति सफल छ जसले ईमान ल्याए, जसले आस्था गरे, जसले विश्वास गरे, तिनी बाहेक। अनि अल्लाहले अरूलाई घाटेमा भन्नुहुन्छ सबैमा। जस्तै औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, वल अस्रि इन्नल इन्साना लफी खुस्र इल्लल्लज़ीना आमनु व अमिलु सालिहात व तवासाउ बिल हक्कि व तवासाउ बिस सब्र। कि अल्लाहले भन्नुहुन्छ कि मलाई जमानाको कसम छ, सम्पूर्ण मानवता घाटामा छ, तर तिनी बाहेक जसले आस्था गरे अल्लाहको सन्देशमा र त्यसपछि राम्रो काम गरे, वतवासाउ बिल हक्कि वतवासाउ बिस सब्र, अनि एक अर्कालाई सत्यतिर डाके र त्यसपछि धैर्य गर्न भने। त अल्लाहले जब भन्नुहुन्छ कि इल्लल्लज़ीना आमनु व अमिलु सालिहात, इल्लल्लज़ीना आमनु व अमिलु सालिहात, कुरानमा विभिन्न ठाउँमा भन्नुभएको छ ती व्यक्ति जसले इमान ल्याएर राम्रो कर्महरू गरे। त पहिला शर्त छ इस्लामको इमान ल्याऊ, को माथि? अल्लाहमाथि, उसले पठाएको सन्देशमाथि, उसका दूतहरूमाथि, भाग्यमाथि, अन्तिम जुन छ न्यायपछिको जुन इन्साफको दिन छ, मृत्युपछिको जुन इन्साफको दिन छ, न्यायको दिन छ, त्यसमाथि, यो सब कुरामाथि जुन छ इमान त ल्याऊ, त्यसपछि राम्रो काम गरौँ। अटोमेटिकली धर्म मान्ने बित्तिकै राम्रो काम अटोमेटिकली जन्मिन्छ। कोही मान्छे जसलाई यो थाहा छ कि अल्लाहले मलाई हेरिराख्नु भएको छ, के उसले चोरी गर्न सक्छ? कोही मान्छे जसलाई यो थाहा छ कि अल्लाहले मलाई हेरिराख्नु भएको छ, के अरूको हक मार्न सक्छ? कोही मान्छे जसलाई ऊ थाहा छ कि अल्लाह म आफ्नो हरेक कर्मको लागि मलाई न्यायको दिनमा अल्लाहको अगाडि उभिनु छ र मलाई आफ्नो कर्मको हिसाब दिनु छ र हरेक काम जुन मैले गरेको छु, राम्रो अथवा नराम्रो, सानो अथवा ठुलो, हर एक काम एउटा बही खातामा नोटेड छ, सब कुरा नोट गरे रेजिस्टर गरिएको छ र यसलाई मेरो अगाडि खोलिन्छ र मेरो सारा कर्महरू संसारको मेरो जति पनि कुराहरू छन् त्यसको रिपोर्ट हुन्छ। त्यो जसलाई यो थाहा छ कि उसले अरूको हत्या गर्न सक्छ, निर्दोषहरूको, त धर्मले कर्म जन्माउँछ। कतिजना व्यक्तिहरूलाई सायद कन्फ्युजन भयो होला, म यो कुरा स्पष्ट गरिदिन चाहन्छु कि यस्तो होइन कि इस्लामले राम्रो काम सिकाउँदैन। यदि राम्रो कामको मैले सूची तयार गर्न लाउँ भने अहिले हदिसहरूमा भरिएको छ, कुरानका आयातहरूमा भरिएको छ, आमाको हक, छिमेकी हक, जस्तै मेनली दुईटा कुरामा इस्लाममा जुन अरूहरूको अधिकार छन् त्यसलाई डिभाइड गरिएको छ। एक त हुकुकुल्लाह कि अल्लाहका अधिकारहरू, व त्यसपछि हुकुकुल इबाद यानि भक्तहरूका अधिकारहरू, मानिसहरूका अधिकारहरू। त पहिला त आउँछ अल्लाहको अधिकार कि अल्लाहले नै हाम्रो सृष्टि गर्नुभएको छ, अल्लाह एक मात्र अल्लाह हाम्रो पालनकर्ता हुनुहुन्छ र अल्लाह नै हाम्रो न्यायकर्ता हुनुहुन्छ। यो सृष्टिको नाश गर्ने र हामीलाई न्याय गर्ने, हामीलाई स्वर्ग नर्क दिने उहाँ नै हुनुहुन्छ भने पूजाको अधिकार, उपासनाको अधिकार, आज्ञा पालनको अधिकार उहाँको मात्र छ। यो पहिलो अधिकार भयो सर्वप्रथम।
त्यसपछि मानिसहरूको अधिकार, आमा बुवाको अधिकार, भाइ बहिनीको अधिकार, छिमेकीको अधिकार, जसमा मैले चिन्दै चिन्दैन उसको अधिकार, साथीभाइहरूको अधिकार, गरिबहरूको अधिकार, विधवाको अधिकार, टुहुराका अधिकार, त्यसपछि त लाइन नै लागेको छ इस्लाममा सबका अधिकारहरूको। त यो कुरानको तपाईँले बुझ्नुभयो होला कि कुरानको पहिलो जुन छ मेसेज हो एक अल्लाहमाथि इमान, र त्यसपछि अटोमेटिकली राम्रो कुराहरूको जुन छ एउटा लिस्ट नै तयार हुन्छ जुन कि एउटा मुस्लिमले गर्नुपर्ने हुन्छ। आशा छ तपाईँको प्रश्नको उत्तर पाउनु। धन्यवाद।
आज यो GOD God, generator, operator र डिस्ट्रोयरको जुन एउटा अर्थ लगाइएको छ त्यसप्रति म प्रष्ट भएँ र ईश्वरप्रतिको आस्थाले नै हामीलाई यो मानव जीवन सफल बनाउन मद्दत गर्छ भन्ने कुरा मैले जानकारी प्राप्त गरेँ। धन्यवाद।
जजाकल्लाह। कार्यक्रमको सफलता यसमा छैन कि मान्छेहरू धेरै आए, कार्यक्रम वक्ता चाहिँ धेरै राम्रो भयो, वक्तापछि चाहिँ धेरै मान्छे चाहिँ ताली हाने, त्यसमा चाहिँ सफलता छैन कार्यक्रमको। कार्यक्रमको सफलता यसमा छ कि यहाँबाट यदि 50 मान्छे छन् भने त्यसमा कोही एक मान्छे त्यसको बुद्धिमा बसिजाओस्, त्यो यहाँबाट यदि सन्तुष्ट भएर जान्छ भने हामी खुसी छौँ कि यो कार्यक्रम चाहिँ सफल भयो। अब कोही आफ्नो अर्को मान्छेले चाहिँ आफ्नो प्रश्न सोध्न सक्छ, नै लेखेर पनि दिन सक्नुहुन्छ तपाईँले आफ्नो प्रश्न कोही पनि। क्या कहें, ठीक है, ठीक देंगे।
हालाकि यो प्रश्न यो आजको टपिकसित रिलेटेड छैन, फेरि पनि प्रश्न आएको छ भने राम्रो प्रश्न हो, म जवाफ दिन चाहन्छु। यहाँ लेखिएको छ, Nowadays people say Islam doesn't respect women, is it right or not? कि आज अचेल आज मान्छेहरूले सोध्छन् कि इस्लामले महिलाहरूलाई सम्मान गर्दैन, कि यो सही हो अथवा गलत? यो त्यति नै गलत हो जति कि मान्छेले भन्छ कि दिनमा चन्द्रमा निस्क्यो, राति मैले सूर्य देखेँ, त्यति नै गलत हो यो। तपाईँलाई थाहा हुनुपर्ने हो कि इस्लामले महिलाहरूलाई ती अधिकारहरू दिएको छ 1400 वर्ष अगाडि, जुन अधिकारहरू आजसम्म पनि कम्प्लिटली यो मोडर्न टाइममा कुनै पनि कानुनले लागू गर्न सकेको छैन। यो मेरो स्टेटमेन्टलाई जुन छ एक्सेसिभ स्टेटमेन्ट नसम्झिनु होला, सही कुरा हो। 1400 वर्ष अगाडि महिलाहरूको जुन छ हामीहरूले हालत हेरौँ, अरबमा जब कुर्अान अवतरित भएको थियो त त्यस बेला महिलाहरूको के अवस्था थियो? आजभन्दा धेरै डिफ्रेन्ट थिएन, धेरै कुराहरू मिल्दोजुल्दा कुराहरू छन्। जस्तै एउटा महिलाको पछाडि 10-10 वटा पुरुषहरू लाग्थे र त्यो महिलाले जुन व्यक्ति माथि औँला ठड्याउँथ्यो उसको गर्भमा पल्ने बालक उसैको कहलाउँथ्यो। एउटा पुरुषले आफ्नो कान्छी आमालाई, सौतेनी आमालाई बुवाको मृत्युपछि इनहेरिट गर्न सक्थ्यो, अंशको रूपमा, विरासतको रूपमा पाउन सक्थ्यो सम्पत्ति सरह। छोरीहरू जन्मिनै बित्तिकै उनीहरूले लाज ल्याउँछन्, उनीहरूले हाम्रो टाउको लज्जाले झुक्यो भनेर छोरीहरूलाई जिउँदै पुर्दिने चलन थियो। अचेल पनि हुन्छ यो कि पेटमा छोरी छ थाहा पाउने बित्तिकै एबोर्सन गरिदिन्छन्। आजभोलि त्यसैले मैले भनेको धेरै जस्तो मिल्दोजुल्दो कुरो छ। त महिलालाई अधिकार भन्ने कुरा छ, जस्तै आजको कुरा गरौँ अंश पाउने अधिकार, बुवाको सम्पत्तिमा अंश पाउने अधिकार कहिले दियो र? इङ्ल्यान्डमा 1960 भन्दा पछि नै जुन छ दिएको छ। नेपालमा 2006मा दिएको छ, 8 वर्ष अगाडि। तर शर्त राखेको छ एउटा, के शर्त राखेको छ कि 35 वर्षसम्म यदि कुनै महिलाको विवाह भएको छैन भने, ऊ आफ्नो बुवाकै घरमा बसेको छ भने मात्र उसले बुवाको सम्पत्तिमा अंश पाउने हुन्छ। इस्लामले के भनेको छ? इस्लामले 1400 वर्ष अगाडि भनेको छ कि छोरी जन्मिने बित्तिकै बुवाको सम्पत्तिमा छोरा सरह अंश हुन्छ उसको। महिलाहरूलाई आफ्नो नामबाट सम्पत्ति खरिद फरोख्त गर्ने अधिकार थिएन 1860सम्म इङ्ल्यान्डमा। इस्लामले 1400 वर्ष अगाडि महिलाहरूलाई आफ्नो सम्पत्ति किन्ने र बेच्ने अधिकार दिएको थियो। सम्पत्ति किन्ने, धारण गर्ने पनि भन्छु मैले, आफ्नो नाममा सम्पत्ति राख्न पाउँथेनन् महिलाले, तर सम्पत्ति किन्ने, धारण गर्ने र बेच्ने जुन छ अधिकार महिलालाई दिएको थियो।
छैटौँ शताब्दीसम्म क्रिस्चियन जगतमा यो चर्चा गरिन्थ्यो कि महिलाहरूको आत्मा हुन्छ कि हुँदैन। पछि यो चर्चा गरिन थालियो, यो पक्का पक्की भएको हो महिलाहरूको आत्मा हुन्छ। तर अब यो चर्चाको विषय भन्यो कि यो आत्मा जनावरको आत्मा हो कि मानिसको आत्मा हो। र 17औं शताब्दीसम्म इङ्ल्यान्डमा जसलाई हामीले काउन्सिल अफ वाइज भन्छौँ, बुद्धिमानहरूको समिति, त्यसमा यो डिस्कसन हुन्थ्यो। त्यसमा यो भनिएको थियो कि महिलाहरूको ल माने महिलाहरूको आत्मा भनेको मानिसकै आत्मा हुन्छ, तर उसको क्षमादान हुँदैन, ऊ नर्कको भागी हुन्छ। तर इस्लाममा अल्लाह तालाले कुरानमा भन्नुहुन्छ कि आफ्नो अस्मिता जोगाउने पुरुष र अस्मिता जोगाउने महिलाहरू, रोजा बस्ने व्रत बस्ने पुरुष र व्रत बस्ने महिलाहरू, अल्लाहको जिकर गर्ने पुरुष र अल्लाहको जिकर गर्ने महिलाहरू, र पुरा लिस्ट नै दिएको छ। यी पुरुष र महिला स्वर्ग जान्छ यदि त्यसले त्यो गर्छ, पुरुष सरह। त यो इस्लामले महिलाहरूलाई अधिकार दिएको छ। आमाको बारेमा भनिन्छ, हदिसहरूमा आउँछ कि आमा बुवा जुन छ स्वर्गको ढोका हो र आमाको खुट्टा मुनि स्वर्ग छ। बुवा स्वर्गको ढोका र आमाको खुट्टा मुनि, यानि बुवाको दर्जा भनेको आमाको खुट्टाको तल छ भन्ने। अल्लाहको आखिरी दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सोधियो कि मेरो मायाको प्रथम अधिकारी को हो? त अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिम्रो आमा। अनि फेरि सोधियो कि त्यसपछि? उहाँले भन्नुभयो तिम्रो आमा। फेरि सोधियो त्यसपछि? उहाँले भन्नुभयो तिम्रो आमा। अनि त्यसपछि को त भनेर सोद्धाखेरि तिम्रो बुवा। यानि यदि आमा र बुवाको बीचमा कम्पिटिसन गराइयोस् भने स्वर्ण पदक आमालाई, रजत पदक आमालाई, काँस्य पदक आमालाई, यानि gold medal, silver medal, bronze medal आमालाई र बुवालाई सान्त्वना पुरस्कार, कन्सोलेसन प्राइज मात्र। त यो आज कसैले भन्छ कि महिलालाई अधिकार दिएको छैन, महिलालाई सम्मान गर्दैन भनेर, महिला र पुरुषको बारेमा, स्त्री र पुरुषको बारेमा, श्रीमान र श्रीमतीको बारेमा अल्लाह तालाले कुरानमा भन्नुहुन्छ कि पुरुष महिलाको लागि वस्त्र सरह हो, लुगा सरह हो, र महिला जुन छ पुरुषको लागि लुगा सरह हो। लुगाले के गर्छ? नग्नता ढाक्ने काम गर्छ, सुन्दरता बढाउने काम गर्छ। दुईटै एक अर्काको लागि लुगा सरह हो, नग्नता ढाक्छ। हदिसमा यो भनिएको छ कि यदि तिमीले अल्लाहको इच्छाको लागि आफ्नो महिला, आफ्नो श्रीमतीको मुखमा घाँस हाल्छौ, त्यो पनि सदका यानि दान सरह हुन्छ, अल्लाहको खुसीको लागि। इस्लामको इकोनोमिक सिस्टममा, यानि आर्थिक अर्थतन्त्रको सिस्टममा महिलामाथि कुनै जिम्मेवारी छैन। ऊ एउटा छोरी छ भने बुवाले उसलाई हेरचाह गर्नुपर्छ। ऊ यदि हुन्छ श्रीमती छ भने श्रीमानको काँधमा पुरै जिम्मेवारी छ कि उसको जुन छ घाँस बाँस कपासको, यानि आर्थिक रूपले, शारीरिक रूपले र भावनात्मक रूपले उसको जुन छ हेरचाह गरोस्। जो श्रीमानले त्यसलाई गर्न सक्दैन उसले छोड्नुपर्छ महिलालाई। आमाको बारेमा कत्रो ठुलो अधिकार छ त मैले भनि नै सकेँ। छोरीको बारेमा एउटा हदिसमा आउँछ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जससँग तीनटा छोरी छ उसले उनलाई राम्रै लालन पालन शिक्षा दीक्षा गराउँछ र ऊ ठुलो भइसकेपछि उसलाई एउटा राम्रो वर खोजेर उसको विवाह गराउँछ भने ऊ स्वर्गको भागी हुन्छ। त सहाबाहरूले सोधे यदि कसैको दुईटा छोरी मात्र छ भने? त उहाँले भन्नुभयो ऊ पनि स्वर्गको भागी हुन्छ। कुनै अर्को हदिसको रिपोर्टमा आउँछ कसैको एउटा छोरी मात्र छ भने ऊ पनि स्वर्गको भागी हुन्छ। अर्को ठाउँमा एकजना सहाबा अल्लाहको दूतका सहचर जुन हुनुहुन्थ्यो, साथी भनौँ, सहाबा शिष्य भनौँ, उहाँले एकचोटि उहाँको छोरा र छोरी दुईटा थिए र यो छोरा र छोरी मध्ये छोरालाई आएर सहाबाले मुहाई खानुभयो निधारमा र आफ्नो काखामा राख्नुभयो र छोरीलाई केही पनि गर्नु भएन। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो तिमीले अन्याय गर्यौ, जस्तै तिमीले छोरालाई मुहाई खाएका छौ र आफ्नो काखामा राखेको छौ त्यस्तै आफ्नो छोरीलाई पनि निधारमा मुहाई खाऊ र आफ्नो काखामा राख। र आज मान्छेले भन्छन् इस्लामले महिलालाई रेस्पेक्ट दिएको छैन। रेस्पेक्टको नाममा के दिन चाहन्छ? कि मिनी स्कर्ट लगाएर घुमुन्, उनका अङ्ग प्रत्यङ्गको तारिफ गरून् मान्छेले, त्यसलाई रेस्पेक्ट भनिन्छ। हिजाब लगाएर कुनै महिला घुमिरहेको छ, नकाब लगाएर महिला कुनै घुमिरहेको छ भने ऊ शोषित भएको छ र? यो जुन एउटा कन्सेप्ट जुन छ, यानि पाश्चात्य जगतले जुन कुरा भन्छ, जुन कुराको इसारा गर्छ, त्यो अनुसार हामी फिट भएनौँ भने महिला शोषणमा परे। जस्तै 19औं शताब्दीतिर जब अङ्ग्रेजहरू आएका थिए इन्डियामा, अनि त्यस बेला महिलाहरूले टाउकोदेखि खुट्टासम्म पुरा ढाक्थे, जसलाई हामीले विवाहमा जुन गाउन लगाउँछ भन्छन् होइन, पुरा ढाक्थे। र त्यो बेला महिलाहरूलाई इन्डियामा उनले साडी लगाएको देखे जसमा पेट खुल्ला हुन्छ, त उनले भने कस्तो भल्गर छ। आज ती महिलाहरू, त्यही पाश्चात्यका महिलाहरू, उनीहरू जुन छ केही लगाउँछन् या नलगाएको नै भनौँ होइन, किनभने अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले 1400 वर्ष अगाडि भविष्यवाणी गर्नुभएको थियो कि एउटा यस्तो दिन आउनेछ जसमा महिलाहरूले लुगा त लगाउने छन् तर नाङ्गे हुनेछन्। त्यो जालीवाला लुगा हामीले देखेका छौँ, भित्रका अङ्गवस्त्रहरू होइन मात्र देखिने गरी र पुरा लुगा जाली त्यस्ता लगाएका छन्। तर लुगा लगाएका छन् तर नग्न छन्। त आज तिनीहरू त्यस्ता नग्न छन् र हामीलाई भन्छन् जसले लुगा लगाएको छ उसलाई भन्छन् महिलाहरूले ढाकेको छ, इस्लामका महिलाहरू शोषण गरेको छ। कि उनले हामीलाई डेफिनेसन सिकाउने हो कि लुगा कस्तो लगाउनु पर्ने हो? हिजो नाइटो मात्र देखाउँदाखेरि, पेट मात्र देखाउँदाखेरि भल्गर भएको थियो, आज पुरै जुन छ पेट मात्र होइन अरू के के खुल्ला हुन्छ त्यो सब लगाउँदाखेरि उनीहरू भल्गर छैन। त उनले जुन डेफिनेसन बनाउँछन्, उनीहरूले जुन परिभाषा बनाउँछन्, त्यो परिभाषाको अनुसार हामी ढल्छौँ भने हामीहरू राम्रो छौँ, सभ्य छौँ। यदि ढल्दैनौँ भने हामीहरू शोषण गर्नेछौँ। त यो परिभाषालाई चेन्ज गर्नु पर्यो। महिलाको लागि जुन हितकर छ, जुन कि पर्दामा नै छ, किनभने पर्दामा उसको शरीरको होइन उसको व्यक्तित्वको सम्मान हुन्छ, ऊ सुरक्षित हुन्छ। आज रेपको डाटा हेर्ने हो भने संसारमा जहाँ जहाँ महिलाहरू नग्न हुन थाले त्यहाँ रेप केसेसहरू बढ्दै गयो। नेपालको स्थिति पनि यो आइसकेको छ। जुन जुन मेट्रो सिटिज, मेरो आफ्नो अब्जर्भेसनको हिसाबले जुन जुन मेट्रो सिटिजहरू छन्, महानगरहरू छन्, इन्डियाको त भइ नै सक्यो, नेपालमा पनि जहाँ जहाँ महानगरहरू छन् कि त महिला जुन छ लाई पुरुषले डेटिङ गरेर जथाभावी उनसँग यौन सम्पर्क राख्न सक्छ, कि त जसले राख्दैन उनको साथमा रेप हुन्छ। त यो कन्डिसन महिलाको लागि राम्रो छैन। एउटा कुनै कुरालाई भन्ने दुईटा तरिका हुन्छ। एउटा त डाइरेक्टली महिलालाई भन्न सकिन्छ कि तपाईँलाई म हेर्न चाहन्छु तपाईँको शरीर, लुगा खोल्नुहोस्, कम लुगा लगाउनुहोस्, छोटो लुगा लगाउनुहोस्, या डाइरेक्टली भन्छन् कि तिमी साह्रै ब्युटिफुल देखिरहेको छौ। अब ब्युटिफुल उनलाई देखिरहेको छ भने उनी जस्तो पनि लुगा लगाउन तयार छन्। यो महिलाको शरीर देखाएर महिलाहरूको शोषण भइरहेको छ र महिलाहरू असुरक्षित भइरहेका छन्। त मैले यो भन्छु कि यो परिभाषा जुन अरूहरूले दिइरहेका छन् त्यो परिभाषाको अनुसार होइन, महिलाको जुन माग भइरहेको छ त्यो माग उनको आफ्नो सुरक्षालाई ध्यानमा राखेर त्यो अनुसार जुन छ हुनुपर्ने हो जीवनको सिस्टम। र त्यसैले गर्दाखेरि इस्लामले जुन कुराहरू मनाही गरेको छ त्यो कुरालाई छोडिदिने र इस्लामले जुन कुरा रेकमेन्ड गरेको छ त्यो कुराहरू अनुसार जीवन गुजार्ने हो भने मात्र सफल हुन सक्छ। र त्यसैले गर्दाखेरि आज अमेरिकामा इस्लाम र युरोपमा इस्लाम सबभन्दा तेजीले फैलिरहेको छ, इस्लाम सबभन्दा तेजीले फैलिरहेको छ। र अमेरिकामा जुन छ 2/3 जुन छ व्यक्तिहरू जुन छन् 66% भनौँ, 66.66% जुन व्यक्तिहरू जसले इस्लाम स्वीकार गर्छन् महिलाहरू हुन्। र युरोपमा झन् कथा अर्कै छ। युरोपमा 3/4 व्यक्तिहरू जसले इस्लाम स्वीकार गरिरहेका छन्, यानि 75% तिनीहरू महिलाहरू छन्। हामीले के यो भन्न सक्छौँ कि त्यो महिला जुन संसारका सबभन्दा फ्री वुमेन छन्, संसारका सबभन्दा जुन छ आजाद महिलाहरू छन्, यहाँ त हाम्रो दुई किसिमको ल हुन्छ, एउटा कानुनले पारित गरेको, एउटा समाजले पारित गरेको। कानुनले पारित गरेको छ भने पनि समाजले पारित गरेको छैन भने त कानुनमा महिलाले कुनै पनि वस्त्र लगाउन सक्छ नाङ्गे छैन भने, तर समाजले कुनै कुनै समाजले दिँदैन त्यसलाई। कानुनमा एउटा कुरा भनेको तर समाजले दिएको छ भने दुईटा चेकलिस्ट छ। त्यहाँका महिलाहरू दुईटै किसिमले फ्री छन्। समाजको पनि उनले कतिवटा बोयफ्रेन्ड बनाउँछन्, राति कति बजे आउँछन्, को कोसँग यौन सम्पर्क राख्छन्, त्यसको बारेमा कोही रोकटोक छैन, फ्री छ, कसैलाई कोही मतलब छैन। त ती महिलाहरू जुन फ्री छन् एकदमै, तिनलाई कुनै पनि रोकटोक छैन। ती महिलाहरूले आफ्नो फ्रिडम, आफ्नो आजादी, आफ्नो स्वतन्त्रतालाई त्यागेर इस्लामको शोषणलाई अपनाइरहेको छन्, जो कि सबभन्दा संसारका सबभन्दा पढे लेखेका र बुद्धिजीवी महिलाहरू छन् तिनीहरू, अमेरिकन र युरोपियन महिलाहरू। के हामीले सोच्न सक्छौँ? होइन। इस्लामको उनीहरूले बुझिसके कि इस्लाम शोषण होइन, इस्लामको रुलहरू शरीरलाई ढाकेर राख्नु, इस्लामको तरिकाले चल्नु, त्यसमा शान्ति छ, सुरक्षा छ, सम्मान छ, उनले बुझे। त्यसले गर्दाखेरि वास्तवमा उनीहरूले धमाधम इस्लाम स्वीकार गरिरहेका छन्। त यसबाट प्रुभ हुन्छ कि इस्लामले महिलाहरूलाई रेस्पेक्ट गरेको छ। उनीहरूले बुझिसके, हामीले बुझ्नु जरुरी छ। धन्यवाद।
जजाकल्लाह। अर्को प्रश्न यदि कुनै साथीले गर्न चाहन्छ भने गर्न सक्छ। लेखेर यदि कसैको प्रश्न छ भने दिन सक्छ उसले।
क्वेसन यो छ कि do you think Islam is the only best religion, should we all follow it, why? होइन, मैले यो भन्दैन कि इस्लाम मात्र बेस्ट रिलिजन हो, मैले यो भन्छु इस्लाम मात्र एउटा रिलिजन हो र थियो र हुनेछ। कारण कुनै सुपेरियोरिटी कम्प्लेक्सको शिकार छैन म। रिलिजन के हो यसलाई बुझौँ पहिला त मेरो यो शब्दको मेरो वाक्यको अर्थ बुझ्नुहुन्छ। रिलिजन भनेको ईश्वरसम्म पुग्ने बाटो, र रिलिजन कसले दिनुपर्ने हो? ईश्वरले कि त मानिसले? रिलिजन के मान्छेले बनाउनु पर्ने हो? मेरो लागि आज यो रिलिजन, भोलि अर्को रिलिजन, पर्सि अर्को रिलिजन। रिलिजन धर्म ईश्वरको तिरबाट आउँछ, मानिसले बनाउन सक्दैन। मानिसले बनाएकोलाई धर्म भनिँदैन, फिलोसफी या दर्शन भनिन्छ। त यदि ईश्वरले पठाएको छ भने त्यो धर्म के हो? जस्तै इस्लामको कन्सेप्ट के छ यो बुझौँ। इस्लामको अर्थ के हो? इस्लामको अर्थ हो त्यो एक ईश्वर जसले हामीलाई बनाएको छ त्यसलाई समर्पण, र दोस्रो अर्थ हो पूर्ण शान्ति। यानि कुनै व्यक्तिले यदि आफ्नो इच्छा ईश्वरलाई समर्पण गर्दछ र उसको इच्छा अनुसार जीवन गुजार्दछ भने र त्यस बापत उसले पूर्ण शान्ति पाउँछ भने उसलाई मुस्लिम भनिन्छ र त्यो धर्मलाई इस्लाम भनिन्छ। कतिजनाले भन्छन् मुस्लिम धर्म, मुस्लिम धर्म एउटा गलत वाक्य हो, गलत शब्द हो। मुस्लिम धर्म हुँदैन, इस्लाम धर्म हो। त अल्लाहले यो धर्म यानि आदि सृष्टिदेखि भनौँ, जबदेखि मानिसको जुन छ अस्तित्व छ, मानिस बुझ्ने भयो, संसारको पहिलो व्यक्ति जुन अल्लाहले पठाउनु भयो, जसलाई आदम र हौवा भनेर अरबीमा भनिन्छ, एडम र इभ बाइबलमा भनिन्छ, वेदहरूमा या हिन्दू धर्ममा उनलाई मनु र शत्रुपा भनेर भनिन्छ। कुन मनु? स्वयम्भू मनु, श्रीमद् भागवत महापुराणमा दिएको छ यो नाम। र श्रीमद् भागवत महापुराणमा स्वयम्भू मनु र हौवावती भन्ने शब्द पनि दिएको छ। हामीले आदम र हौवा भन्छौँ, त्यसमा हौवावती भन्ने शब्द पनि दिएको छ। तिनका सन्तान हौँ हामीहरू। आदमका सन्तान भएको हुनाले आदमी भए, मनुका सन्तान भएको हुनाले मनुष्य भयो। त्यो संसारका जुन पहिलो व्यक्ति आएका थिए उनलाई कुन धर्म दिएको थियो र? के बुद्ध धर्म दिएको थियो? बुद्ध धर्मको थालनी त 2500 वर्ष अगाडि मात्र भएको छ। के जैन धर्म दिएको थियो? जैन धर्म पनि 2500 वर्ष अगाडि आएको थियो। के क्रिस्चियन धर्म दिएको थियो उनलाई? ईसा मसीह पछि क्रिस्चियन धर्म सुरु भएको जुन 2000 वर्ष अगाडि मात्र आउनुभएको छ। त कुन धर्म थियो र त्यो बेला? जति पनि धर्महरूको नाम ल्याउँ, जुडाइजम, यहुदी धर्म, जुडाइजम एउटा कबिलाबाट सुरु भएको छ, एउटा व्यक्तिबाट सुरु भएको छ, जुडाहबाट। कसैले भन्छ हिन्दू धर्म, हिन्दू धर्म हुँदैन, सनातन धर्म हुन्छ। यो मैले भन्दैन, यस सदीका वेदका प्रकाण्ड विद्वान पण्डित श्रीराम शर्मा आचार्यले भन्नुहुन्छ र स्वामी विवेकानन्दले भन्नुहुन्छ कि यदि कसैले आफूलाई भन्छ म हिन्दू हुँ भने त्यो हिन्दू गलत नाम हो। उसले आफूलाई वैदिक धर्म मान्ने या त सनातन धर्म मान्ने भन्नुपर्ने हो। त वेदका शिक्षा अनुसार चल्नेलाई सनातन धर्मी भनिन्छ। सनातनको अर्थ हो प्राचीन समयबाट सुरुदेखि आएको। र अल्लाह तालाले कुरानमा यो शब्दलाई भन्नुभएको छ दीनुल कय्यमा, सुरुदेखि आएको, कायम रहने जुन थियो। त अल्लाहले जुन सुरुमा व्यक्ति पठाउनु भयो उनीहरूले कुन धर्म मान्थे र? उनको धर्म एउटा मात्र थियो कि त्यो एक ईश्वर जसले मान्छेको सृष्टि गरेको छ, जसले मानिसको पालन गरिरहेको छ र जसले मानिसको न्याय गरेर उसलाई स्वर्ग या नर्क दिन्छ, त्यो एक ईश्वरलाई मात्र उपासना गर्नु धर्म त्यो सुरुवातमा थियो, त्यो पनि त्यही थियो। पछि समय अनुसार मानिसहरूले धर्ममा गडबडी गर्दै गए, या त धर्मग्रन्थ मासिए या त त्यसमा मिसावट भयो र सन्देशहरू परिवर्तन हुने गयो। त्यो एक ईश्वरको पूजा गर्ने व्यक्तिहरू बहु ईश्वरको पूजा गर्न थाले, धेरै ईश्वरहरूको पूजा गर्न थाले, हरेक कुरालाई उनीहरूले ईश्वर बनाए। जस्तै वेदको कुरा गर्ने हो भने वेदमा कतिवटा ईश्वरलाई पूजा गर्न भनिएको छ।
वेदमा भनिएको छ एकम ब्रह्म द्वितीय नास्ति नेहना नास्ति किञ्चन, कि ईश्वर ब्रह्म एक मात्र छ, दोस्रो छैन, छैन, कदापि छैन, रत्तीभरि पनि छैन। बाइबलमा के भनिएको छ? बाइबलमा कतिवटा ईश्वरको चर्चा भएको छ। बाइबलमा जिससलाई सोधियो कि पहिलो कमान्डमेन्ट के हो, पहिलो आज्ञा के हो? Gospel of Mark chapter number 12 verse number 29 मा जिससले दिनुभयो जवाफ, शमा इजराइलो एदोनाई एलाई है एदोनाई एखाद, के इजराइलका सन्तानहरू, हाम्रो ईश्वर हाम्रो मालिक एक मात्र छ। वेदमा, ऋग्वेदमा फेरि चर्चा भएको छ ईश्वरको बारेमा के आएको छ? एकम एव द्वितीयम, ईश्वर एक मात्र छ, दोस्रो छैन। कुरानले जब भनिरहेछ, जुन मैले आफ्नो लेक्चरमा पनि भने र हाम्रो हाफिजजीले पनि स्टार्टिङमा जुन छ भन्नुभयो, कुल हुवल्लाहु अहद, भनिदियो ईश्वर एक मात्र छ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहिम, कुल हुवल्लाहु अहद, भनिदियो ईश्वर एक मात्र छ, अल्लाहु समद, र ऊ सम्पूर्ण छ, कुनै कमजोरी छैन, उसलाई भोक लाग्दैन, तिर्खा लाग्दैन, थकाइ लाग्दैन, उसलाई कसैको आवश्यकता छैन। असमद जुन शब्द छ त्यसको अर्थ वास्तवमा हुन्छ कि जसलाई कसैको आवश्यकता छैन र सबलाई उसको आवश्यकता छ, ऊ आफैमा सम्पूर्ण छ, उसलाई कसैको आवश्यकता छैन, कुनै कुराको आवश्यकता छैन, ऊ आफ्नो सृष्टिको जुन छ निर्भर छैन, मोहताज छैन। लम यलिद व लम युलद, उसले न त सन्तान जन्माउँछ न त ऊ कसैबाट जन्मिएको हो, न त उसको सन्तान छ न त आमा बुवा छन्। वलम यकुल लहु कुफुवन अहद, र कुनै पनि कुरा ब्रह्माण्डमा हुने कुनै पनि कुरा जस्तो ऊ छैन। यही मेसेजलाई वेदले दोहोऱ्याएको छ। यजुर्वेद 40औं अध्याय 9 नम्बरको मन्त्रमा यो कुरा भनिएको छ, अन्धत्व प्रविशन्ति असम्भूति मुपासते, कि ती सबै व्यक्तिहरू जसले प्राकृतिक कुराहरूको पूजा गर्दछन्, असम्भूतिको जुन पूजा गर्दछन्, उनीहरू अन्धकारमा छन्। असम्भूति भनेको हरेक कुरा प्राकृतिक कुरा, सूर्य, चन्द्रमा, नदी, नाला, ग्रह, नक्षत्र, पहाड, बिरुवा, ढुङ्गा, जनावर, गाई, सर्प, मानिस, जसले यसको पूजा गर्दछ उनीहरू अन्धकारमा छन्। र जसले मानिसको निर्मित कुराहरू सम्बोधिको पूजा गर्दछ उनीहरू झन बढी अन्धकारमा छन्। मानिसले बनाएको फोटो, तस्बिर, मूर्ति आदि जसले उसको पूजा गर्दछ उनी झन बढी अन्धकारमा छन्। आर्य समाजको जुन स्वामी हुनुहुन्छ दयानन्द सरस्वती, उहाँलाई त यो यसलाई मन्त्रलाई भाष्य जब गर्नुभएको छ, उहाँले त यो पनि भन्नुभएको छ कि जसले असम्बुद्धिको पूजा गर्छ ऊ अन्धकारमा छ र जसले मान्छेले बनाएको कुराहरूको पूजा गर्छ ऊ झन बढी अन्धकारमा छ र अनन्तकालसम्म नर्कको यातना भोग्नेछ। बाइबलमा के सन्देश दिएको छ? बाइबलमा यही सन्देश जुन 10 कमान्डमेन्ट्स हामीले जुन पढ्छौँ, 10 आज्ञाहरूमा, 10 आज्ञामा ओल्ड टेस्टामेन्ट यानि पुरानो करार, जेनेसिस उत्पत्तिको र एक्जोडस प्रस्थानको अध्यायमा पहिलो आज्ञा के छ जुन मैले भनिसकेँ अहिले। पहिलो आज्ञा छ, I am the Lord who has saved you, who has released you from slavery, कि म मात्र ईश्वर हुँ जसले तिमीलाई दासताबाट मुक्त गरेको छ। There is no God beside me, म बाहेक कोही पनि ईश्वर छैन। So you should not make a graven image of anything which is in the sky or on the earth or under the water. कि त्यो तिमीले कुनै पनि कुरा जस्तो कुनै इमेज नबनाउनु, कुनै फोटो, तस्बिर, मूर्ति नबनाउनु जुन कि आकाशमा छ या धरतीमाथि छ या पानी मुनि छ। You should not make an image of them and you should not bow in front of them. कि तिमीले त्यसको जस्तो इमेज नबनाउनु र त्यसको अगाडि नझुक्नु, किनभने म ईश्वर एउटा ईर्ष्यालु ईश्वर हुँ। यदि तिमीले त्यस्तो गर्यौ भने तिम्रो 3 पुस्तासम्मलाई मैले सजाय दिनेछु। कुरानले त्यही कुरा दोहोऱ्याइरहेको छ कि एक ईश्वर बाहेक कसै अरूको पूजा नगर्नु। त्यही एक ईश्वर जो तिम्रो पालनकर्ता पनि हो, सृष्टिकर्ताको पनि हो, रक्षक पनि हो र नाशक पनि हो, तिम्रो न्यायकर्ता पनि हो, त्यही एक ईश्वर जुन छ तिम्रो मालिक छ, त्यसबाहेक पूजाको अधिकारी कोही पनि छैन। तिमीले यदि यसको पूजा गर्यौ भने अल्लाहले कुनै पनि पाप क्षमा गर्न सक्छ, तर यो पापलाई क्षमा गर्दैन। यदि तिमीले त्यस्तो गर्यौ भने तिमी अनन्तकालसम्मको लागि नर्कको यातना भोग्नेछौ। त धर्म त कहिल्यै पनि दुईटा थिँदै थिएन, धर्म त एउटै थियो कि त्यो एक ईश्वरलाई मात्र उपासना गर्नु र त्यसबाहेक कसैको पूजा नगर्नु। अल्लाहले कुरानमा भन्नुहुन्छ कि अल्लाहले हरेक समूहमा हरेक समयकालमा एउटा सन्देश पठाउनु भयो। लकद बअत्ना फी कुल्ली उम्मतिन रसुल, कि मैले हरेक समूहमा एउटा रसुल, एउटा सन्देश पठाएको छु। र के सन्देश थियो तिनीहरूको? कि एक अल्लाह बाहेक, एक ईश्वर बाहेक, एक मालिक बाहेक अरू कसैको पूजा नगर्नु र झुठा देवी देवताहरू, झुठा आराध्यहरू, झुठा उपास्यहरूको त्याग गर्नु। हरेकले यही सन्देश दिए। त्यही त वेदमा ती मन्त्रहरू छन्। वेदले यो भनेको छैन कि 50 जनालाई पूजा गर, वेदले भनेको छ कि एक ईश्वरलाई मात्र पूजा गर। त जसलाई हामीले सनातन धर्म भन्छौँ, वेद भन्छौँ, उसले दिएको शिक्षा नै यो हो, एक ईश्वरवाद। बाइबलले दिएको जुन आज गरिरहेछन् मान्छेलाई त्यसलाई छोडिदिने हो भने ओल्ड टेस्टामेन्टको पुरै जति पनि कुराहरू छ, पुरानो करार, त्यसले दिएको शिक्षाको एउटा मात्र निचोड छ, एउटा मात्र सार छ, एक ईश्वरवाद। र कुरानले जुन शिक्षा दिइरहेको छ त्यसको पनि एक मात्र निचोड छ, एक ईश्वरवाद। त एक ईश्वरवाद नै धर्म हो र ईश्वरले पठाएको धर्ममा नै विलित गर्नु नै हाम्रो कर्तव्य हो। त मैले यो भन्दैन कि इस्लाम सुपिरियर रिलिजन छ, त्यसैले आउनुहोस्। मैले यो भन्छु कि इस्लाम एकमात्र रिलिजन हो। एक्चुअली तपाईँले यदि आफ्नो इच्छा ईश्वरलाई, हाम्रो यो मालिक जो तपाईँको पनि मालिक हो, मेरो पनि मालिक हो, र यो संसारमा जति पनि व्यक्तिहरू र जीवजन्तुहरू छन्, प्राकृतिक र अप्राकृतिक कुराहरू, त्यो सबको जुन मालिक हो, त्यो एक ईश्वर जो सबैको विधाता हो, त्यसलाई समर्पण गर्नु नै इस्लाम हो। कुनै नयाँ धर्म होइन यो, कुनै नयाँ धर्म होइन यो, त्यही सनातन धर्म हो, त्यही इस्लाम हो। त तपाईँहरूलाई जुन मान्छेहरूले बाटो भुले त्यसतिर नै इन्भाइट गरिरहेको छ कुरानले, त्यसतिर नै जुन चाहिँ सङ्केत दिएर के भयो, कुरान अन्तिम धर्मग्रन्थ भएको हुनाले त्यसमा कुनै मिसावट गर्न सकिएन र यसको सन्देशलाई फेर्न सकिएन। अल्लाहले भन्नुभयो कि यो धर्मग्रन्थलाई मैले नै अवतरित गरेको छु र मैले नै यसको हिफाजतको जिम्मा लिएको छु। त तपाईँलाई थाहा हुनुपर्ने कुरानको जुन चमत्कारहरूमध्ये एउटा यस्तो चमत्कार हो कि 1400 वर्षमा यो धर्मग्रन्थमा एक अक्षरकै एउटा मात्रा पनि फेरिएको छैन। यो धर्मग्रन्थ आफ्नो वास्तविक भाषामा अहिलेसम्म सुरक्षित छ, जुन भाषामा अवतरित भएको थियो अरबी। र यो अरबी भाषा कसले चाहेर पनि यो कुरानलाई नष्ट गर्नै सक्दैन। अल्लाहले जुन भविष्यवाणी गर्नुभयो, किनभने जाहिर छ मानवताको मार्गदर्शनको लागि अन्तिम समयसम्म कुनै धर्मग्रन्थ, कुनै सन्देश ईश्वरको छ भने त्यसलाई सुरक्षित रहन जरुरी छ। जस्तै मैले मानौ कि तपाईँ जुन छ कुनै एउटा अन्जान ठाउँमा ट्राभल गरेर राख्नु, मानौ तपाईँ दार्जिलिङ जानुभयो या तपाईँ बनारस जानुभयो, र तपाईँ बनारस जानको लागि एउटा तपाईँसँग चिठी थियो, एड्रेस थियो, कसलाई गएर भेट्ने, कुन नक्सा थियो, कहाँ जाने, कसरी जाने, र त्यो नक्सा नै हराइदियोस् भने के पुग्न सक्नुहुन्छ लक्ष्यमा? त कुनै धर्मग्रन्थ यदि त्यो ईश्वरको सन्देश हो र ईश्वरसम्म पुर्याउने त्यसको ध्येय छ र त्यो नै जुन छ नष्ट भइदिएको छ र त्यसैमा फेरबदल भइदिएको छ, बदलिएको छ भने के त्यसले तपाईँलाई ईश्वरसम्म पुर्याउन सक्छ? त तपाईँलाई ईश्वरसम्म पुग्नको लागि त्यो धर्मग्रन्थ हेर्नुपर्छ, त्यो सन्देश हेर्नुपर्छ जसमा अहिलेसम्म कुनै मिसावट भएको छैन, जसमा अहिलेसम्म कुनै पनि फेरबदल भएको छैन। त त्यसले गर्दाखेरि कुरान अन्तिम धर्मग्रन्थ हो, अन्तिम जुन छ सन्देश हो। अल्लाहले त्यसैले यसको जुन छ हिफाजतको जिम्मा लिनुभएको छ। यदि आज संसारको सम्पूर्ण डाटाहरूलाई गएर समुद्रमा हालिदिउँ, कपी, किताब, disc, floppy disk, hard disk, हैन, कम्प्युटरहरू सबलाई उठाएर तपाईँले जति रेजिस्टरहरू गएर समुद्रमा खनाइदिनुहोस् भने कुनै धर्मग्रन्थ, कुनै किताब जसलाई फेरि लेख्न सकिन्छ त्यो यो कुरान मात्र हुनेछ। आश्चर्यको कुरा छ। थाहा छ किन? किनभने लाखौं मुस्लिमहरू संसारमा छन् जसले यो कुरानलाई एक एक हर्फ याद गरेका छन्, एक एक हर्फ, यो जिल्द एक, यहाँ एक कभरदेखि लास्टसम्म एक एक हर्फ। यहाँसम्म कि म अहिले तपाईँलाई सुनाइरहेको छु, मैले यो भन्छु, कुल हुव अल्लाहु अल्लाहुस लम यलिद वलम कुफुवन अहद, अल्हम्दुलिल्लाहि अर्रहमानिर मालिकी इय्याका नअबुदु इहदिनस सिरातल गैरिल मग्दुबी अलैहिम। आमीन। बच्चा बच्चालाई याद छ, बच्चा बच्चालाई। हामीहरू त जस्तै अहिले जसले कुरान पढ्नु भएको थियो उहाँलाई सम्पूर्ण कण्ठ छ, मलाई पुरा कण्ठ छैन, तर मलाई केही भाग याद छ। त कुरानलाई नष्ट गर्न चाह्यो भने पनि लाखौँ मान्छेहरूको हृदयमा सुरक्षित छ, त्यसले नष्ट गर्न सकिँदैन। त्यसले गर्दाखेरि यसमा फेरबदल गर्न सक्दैन। मैले एउटा शब्द भने त्यस तुरन्तै रिपिट भयो आधा लाइन, आधा लाइन मैले भने आधा अरूले रिपिट गरेँ। यदि मैले त्यसमा कुनै हेरफेर गर्न चाहूँ भने तुरन्त मान्छेले समात्छ, भन्छ तिमीलाई गलत बोलिरहेको छ। त यो यस्तो सन्देश हो जसमा अहिलेसम्म कुनै फेरबदल भएको छैन। यो सन्देश तपाईँलाई अल्लाहले भन्नुभएको छ कि देऊ। अल्लाहले भन्नुभएको छ, शहरुल रमजान उन्जिला फीहिल कुर्अान हुदल लिन्नासी व बय्यनाति मिनल हुदा वल फुर्कान, कि मैले रमजानको महिनामा कुरानलाई अवतरित गरेको छु जो सम्पूर्ण मानवताको लागि मार्गदर्शन हो र यसमा यो मार्गदर्शनको प्रमाणहरू पनि छन् र त्यो कुरा छ जसले सही र गलतलाई अलग गर्छ, कसौटी छ यसमा जसले सही र गलतलाई छुट्याउन सक्छ। त यो सही र गलत जुन पनि फेरबदल भए धर्मग्रन्थहरूमा, जुन पनि कुराहरू चेन्ज गरे, मान्छेले त्यसमा थपथाप गर्यो, त्यसमा डिलिट गर्यो र एडिसन गर्यो, एडिटिङ गर्यो, त्यसबाट जोगाउनको लागि अल्लाह तालाले जब सबैलाई जुन छ फेरबदल गरियो त अल्लाहले आफ्नो यो आखिरी धर्मग्रन्थ, आखिरी सन्देश जुन छ पठाउनु भयो र यसलाई हिफाजत गर्नुभयो कि हामीहरूले बाटो पाऊँ। त हामीहरूले तपाईँलाई जुन कुरातिर डाकिराख्नु भएको छ यो मेरो सन्देश होइन, यो कुनै मुस्लिमको सन्देश होइन, यो कुनै दारीवाला या टोपीवालाको सन्देश होइन, त्यो रब, त्यो पालनकर्ता, त्यो मालिकको सन्देश हो जसले तपाईँलाई सृष्टि गरेको छ र तपाईँको पालनकर्ता हो र तपाईँको भाग्य विधाता हो, मेरो मात्र होइन, तपाईँको पनि। त उसको कुरा मान्नुहुन्छ कि मान्नु हुँदैन? जुन छ यो कुरा मैले भने नि, जुन अहिले मैले आफ्नो लेक्चरको लास्टमा जुन एउटा भर्स भनेको थिएँ, सुरा नम्बर 41 आयत नम्बर 53 मा, कि अल्लाहले तबसम्म यो कुरा, यो सङ्केतहरू तिमीहरूको भित्र, मैले तबसम्म यो सङ्केतहरू यो ब्रह्माण्डमा र तिमीहरूको भित्र देखाउने छु आफ्नो सङ्केतहरू, जबसम्म यो सत्य हो भन्ने कुरा तिमीहरूलाई प्रष्ट हुँदैन। अल्लाहले देखाइसक्नु भएको छ, देखाउँदै हुनुहुन्छ। त यो प्रष्ट भइसक्यो, यो सत्य हो भन्ने कुरा प्रमाणित भइसकेपछि यो तपाईँको पनि किताब हो, शुद्ध रूपले ईश्वरको सन्देश हो जुन तपाईँले मान्नुपर्ने हो। मैले किन भनौँ तपाईँले इस्लाम मान्नुपर्ने हो? तपाईँले आफै भन्नुपर्छ कि तपाईँले इस्लाम मान्नुपर्ने हो। मलाई लाग्छ तपाईँको प्रश्नको जवाब पाउनु होला। धन्यवाद।
जजाकल्लाह। अब हामीसँग एउटा लास्ट प्रश्न मात्रै छ, त्यसपछि चाहिँ नास्ताको प्रोग्राम छ, कोही पनि नजानु होला, नास्ता गरेर जानु होला। त्यो लास्ट प्रश्न मात्रै।
लगभग हरेक प्रोग्राममा यो प्रश्न आउँछ नै आउँछ। धन्यवाद त्यसको लागि। फेरि पनि एउटै प्रश्न जसलाई अलग अलग तरिकाले दोहोऱ्याइएको छ, यदि इस्लाम म शान्ति र सुरक्षा छ भने आजको दुनियाँमा दुनियाँको कुनै न कुनै कुनामा मस्जिदहरूमा बम यानि आत्मघातीबाट निर्दोष मान्छे मरिरहेका छन्, के तिनीहरूले फरक इस्लामको कुरानको ज्ञान लिएका मान्छे हुन्? त्यही प्रश्न अर्कोले दोहोऱ्याएका छन्, यदि शान्ति र सम्मानजनक नसिकाई इस्लामले गैर धर्म बाँच्न सिकाउँछ, भएर यो डरमा बाँच्न सिकाउँछ, के हो यो? भएर डरमा बाँच्न सिकाउँछ? या आजको दिनमा एक चर्चामा छ इस्लामिक स्टेट जसले जताततै इस्लाम अपनाउने मान्छेलाई मात्र बाँच्न, यदि त्यसो नभई सबै हामी घाँटी रेटी मर्छौँ। हजुर, यसमा यो भनिएको छ कि आजको दिनमा एउटा चर्चामा इस्लामिक स्टेट भने आइएसआइएस, आइसिस भनिन्छ होइन। आइसिस छ जसले इस्लाम अपनाउनेलाई मात्र बाँच्न दिन्छ र अरू सबलाई मार्छ, कि हामीहरू सबै घाँटी रेटेर मर्ने जुन छ तर्खरमा छौँ र भनेर प्रश्न गर्नुभएको छ। व्यङ्ग हो होइन। जुन सबभन्दा इम्पोर्टेन्ट कुरो छ जुन तपाईँलाई मैले भन्न चाहन्छु कि इस्लाम त्यो होइन जुन मुस्लिमले गर्छन्, इस्लाम त्यो हो जुन मुस्लिमले गर्नुपर्ने हो। यसबाट तपाईँले स्पष्ट हुन्छ, मुस्लिमले गर्ने हर एक कार्य इस्लामको प्रतिनिधित्व गर्ने खालको हुँदैन र हरेक मुस्लिम इस्लामको प्रतिनिधि होइन, हुनुपर्ने थियो त्यसलाई, तर होइन। जस्तै कोही व्यक्तिले आफ्नो महिलालाई कुटपिट गर्छ, किन? छोरा किन जन्माएन भनेर तलाक दिन्छ कुनै मुस्लिमले। इस्लामले सिकाउँछ, कुरानले सिकाउँछ कि पुरुष र स्त्री हुनु, कि छोरा या छोरी हुनु पुरुषको हात छ, किन तलाक दिनु? कोही मुस्लिमले दाइजोको लागि आफ्नो श्रीमतीलाई जलाउँछ, अस्ति नै रिहाना शेख ढपालीको काण्ड भएको थियो। इस्लामले पुरुषलाई महिलाले दाइजो देओस् भनेर सिकाउँदैन, महिलालाई पुरुषले दाइजो देओस् भनेर सिकाउँछ। जुन अहिले गरिरहेका छन् कि केटी पार्टीसँग दाइजो माग गरिरहेका छन्, इस्लामको आर्थिक व्यवस्थाको ठ्याक्कै विरुद्ध हो। इस्लामले अल्लाह तालाले कुरानमा भन्नुहुन्छ कि त्यो कुनै पनि व्यक्ति जसले कुनै निर्दोष व्यक्तिको ज्यान लियो, मात्र दुई कारणहरू बाहेक कि यदि कसैले उसले कसैको हत्या गरेको त्यसको सजायको रूपमा या संसारमा फितना फसादको जुन छ कारण बनेको छ, यो दुई कारण बाहेक कुनै अर्को व्यक्तिको, निर्दोष व्यक्तिको ज्यान लियो भने मानव उसले सम्पूर्ण मानवताको ज्यान लियो, र यदि उसले कुनै निर्दोष व्यक्तिको ज्यान जोगायो भने मानव उसले सम्पूर्ण मानवताको ज्यान जोगायो।
इस्लामले यो सिकाउँछ। इस्लामले भन्दैन, किनभने एउटा भ्रम रहेको छ यहाँ सोसाइटीमा कि कुरानमा लेखेको छ र मान्छेहरूलाई मैले देख्छु कि विभिन्न धर्महरूको आडमा यो कुरालाई जुन छ प्रोजेक्ट गर्ने काम गरिरहेका छन् कि कुरानमा लेखेको छ रे जता पनि काफिरहरू मिलुन्, यानि हामी नन मुस्लिमहरू, उनलाई मार्देऊ, घाँटीमा घात गर भनेर सिकाउँछन् रे भनेर उनीहरूले भन्छन् कुरानमा। कुरानले जुन सन्देश दिएको छ मैले तपाईँलाई भनिसकेँ, एउटा निर्दोष व्यक्तिको ज्यान लियो, मानव सम्पूर्ण मानवता सारा मानिसहरूको ज्यान लियो र एउटा निर्दोष व्यक्तिको ज्यान जोगायो भने मानव सम्पूर्ण मानिसहरूको, संसारका सबै मानिसहरूको ज्यान जोगायो। इस्लामले यो सिकाउँछ। इस्लामले यो भन्दैन कि इस्लामिक स्टेट छ भने मुस्लिमहरूलाई मार्देऊ। इस्लामिक स्टेटले के गरिरहेको छ, के सत्य हो या झुटो हो मलाई थाहा छैन। र म एउटा कुरा तपाईँलाई स्पष्ट रूपले भनिदिउँ कि समाचार आज भोलिको धेरै जस्ता समाचार जुन समाचारका जुन संयन्त्र छन् उनीहरूलाई निष्पक्ष समाचार दिँदैनन् भन्ने यो कुरा पनि नोट गर्नुहोस्। तपाईँले गएर युट्युबमा विभिन्न डकुमेन्ट्रीहरू हेर्न सक्नुहुन्छ। एउटा फेडअप भन्ने डकुमेन्ट्री देख्नुहोस् कि कस्तै खानाको नाममा अमेरिकन मान्छेहरूलाई जहर पस्किरहेको छ र सबैलाई थाहा छ, तर ब्यान हुँदैन त्यो। किन? किनभने पैसा कर्पोरेट सेक्टरले उनलाई गर्न दिँदैन। तपाईँलाई कसैले यो भन्दैन कि 9/11 को घटना कसले गरेको हो, ओसामा बिन लादेनले गरेको भन्ने कुनै प्रमाण छैन अहिलेसम्म। अफगानिस्तानमाथि हमला भयो, किन गरेको हमला? अफगानिस्तान सरकारसँग अमेरिकाले जुन छ ओसामा बिन लादेनलाई मागेको थियो, अमेरिका त्यो अफगानिस्तानको सरकारले जुन छ भन्यो कि तपाईँले हामीलाई प्रमाण दिनुहोस् कि ओसामा बिन लादेन यो 9/11 को घटनाको, वर्ल्ड ट्रेड सेन्टरको घटनाको जुन छ जिम्मेवार छ, म उसलाई आफ्नो हातले सुम्पिन्छु तपाईँको। तर दिएन। प्रमाण कसलाई दियो? युकेलाई, पाकिस्तानलाई। र यो समाचार जुन छ कहिले पनि मिडियामा आएन, एकचोटि मात्र मिडियामा देखायो र त्यसपछि त्यसलाई बन्द गरिदियो एकचोटि। र ओसामा बिन लादेनले गरेको हो भन्ने यो 14 वर्षदेखि चलिरहेको छ। त वास्तवमा न्युज अरू यस्ता विभिन्न इक्जाम्पलहरू छन् कि न्युज सत्य तथ्य के हो कहिले पनि आउँदैन हैन, समाचारमा कहिले आइदियो भने अर्को कुरा हो, तर एउटा लबी छ जसले कहिले पनि सत्य न्युज आउन दिँदैन तपाईँहरूसम्म। त त्यसबाट सूचित हुन बन्द गर्नुहोस्। र त्यो सूचनाको आधारमा यदि कसैले भन्छ भने आइएसआइएसले मान्छेहरूलाई मारिरहेको छ, यस्ता किसिमका अन्यायहरू गरेको छ भने म मान्दिनँ। तर एउटा कुरा भन्छु कि यदि आइएसआइएसले गरेको छ भने त्यस्ता घटनाहरू भने सजाय हुनुपर्छ उसलाई। महिलाहरूलाई बलात्कार गरेको छ बोको हरामले भने सजाय हुनुपर्छ। इस्लाममा मृत्युदण्ड छ बलात्कारीहरूको सजाय गरौँ। कसैको हत्या गरेको छ भने हुनु पर्यो त्यसलाई। कसैलाई जुन छ अन्याय गरेको छ भने, कसैलाई कुटपिट गरेको छ भने हुनुपर्ने हो। इस्लामको न्यायको व्यवस्था तपाईँलाई म दुई तीनवटा इक्जाम्पलहरू दिन्छु। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको देहान्तपछि दुईटा खलिफाहरू, दोस्रो खलिफा जुन भयो, खलिफा भन्दाखेरि चिफ हुन्छ कुनै पनि स्टेटको हैन, मुस्लिम साम्राज्यको चिफ, अहिलेको सन्दर्भमा भन्ने भने सम्राट भन्न सकिन्छ उसलाई, तर इस्लाममा सम्राट हुँदैन, ऊ मात्र अमीरुल मोमिनिन भनेर भनिन्छ, यानि आस्थावानहरूको मुखिया भनेर मात्र उसले टाइटल पाउँछ, राजाको या सम्राटको टाइटल पाउँदैन उसले। त दोस्रो खलिफा थियो उमर इब्न खत्ताब रदियल्लाहु अन्हु, उनको जमानाको एउटा कुरा थियो कि इस्लाम हरेक ठाउँमा फैलिँदै गयो, इजिप्टसम्म पुग्यो। इजिप्ट जसलाई मिसर भनिन्छ, आज इजिप्ट जुन छ मुस्लिम पपुलेसन हो, प्योर क्रिस्चियन साम्राज्य थियो त्यो। र त्यसमा दुई किसिमका क्रिस्चियनहरू थिए, क्याथोलिक क्रिस्चियन्स र प्रोटेस्टेन्ट क्रिस्चियन्स। क्याथोलिक क्रिस्चियनले प्रोटेस्टेन्ट क्रिस्चियनमाथि यस्तो किसिमलाई अत्याचार गर्थे कि उनीहरू जुन छन् उनको भित्रको आत्मसम्मान नै मरिसकेको थियो। जस्तै एउटा गुलामलाई यति यस्तो बिहेभ गरेछ, त्यसलाई नाङ्गे पार्दै बजारमा त्यस्तै डोलाइदियो, उसलाई बेइज्जती महसुस हुँदैन। उसलाई कुटपिट गर्दा दुईवटा बिच बजारमा उसलाई दुईवटा थप्पड मारिदियो, उसलाई जुन छ बेइज्जती महसुस हुँदैन। त त्यस्तो अवस्था भइसकेको थियो प्रोटेस्टेन्ट क्रिस्चियनको। त यो एउटा घटना भयो कि इजिप्टमा मुस्लिम साम्राज्यको तिरबाट जुन गभर्नर थियो, त्यो गभर्नरको छोरा एउटा जुन छ हर्स रेसमा घुडदौडमा उसले भाग लियो र त्यसमा एउटा प्रोटेस्टेन्ट क्रिस्चियनले पनि भाग लियो। त जब यो प्रोटेस्टेन्ट क्रिस्चियन त्यो गभर्नरको छोराभन्दा अगाडि जब जान लाग्यो, त त्यो गभर्नरको छोराले उसलाई हन्टर मारेर तल खसाइदियो र आफूले रेस जित्यो। त यो मान्छे जो कि क्रिस्चियन भएर पनि क्रिस्चियन साम्राज्यमा उसको आत्मसम्मानको नामको कुरा थिएन, उसको आत्मसम्मान जागेर आयो मुस्लिम साम्राज्यमा र ऊ जुन छ पुग्यो मदिनामा, जुन कि सेन्टर थियो, राजधानी थियो, र उमर इब्न खत्ताब रज़ियल्लाहु अन्हुलाई उसले गुनासो गर्यो। उमर इब्न खत्ताब रज़ियल्लाहु अन्हुले त्यो गभर्नरको छोरालाई मदिनामा डाक्नुभयो र बीच बजारमा उसलाई बान्नुभयो र यो मान्छेलाई, यो प्रोटेस्टेन्ट क्रिस्चियनलाई भन्नुभयो कि हान यसलाई जस्तै यसले तँलाई हानेको थियो। यो इस्लामको न्याय हो। अर्को उदाहरणको रूपमा भनौँ, प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले एउटा यहुदीसँग जुन छ ऋण लिनुभएको थियो र अहिले देखाउँछ कि जस्तै यहुदीको कट्टर शत्रु थियो र यहुदीमाथि अत्याचार गर्यो, इजरायल प्यालेस्टाइनका केसहरू जुन चाहिँ देखाउँछ नि अहिले मान्छेहरूले यहाँ चर्चा छ। तर त्यो बेला प्रोफेट सल्लल्लाहु अलैहि वसल्लमले जुन छ उसँग ऋण लिनुभएको थियो र त्यो मान्छे आइपुग्यो सबैभन्दा अगाडि नै आफ्नो ऋण माग्न, र प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जुन छ बस्नुभएको थियो आफ्नो सहाबाहरूसँग र आएर जथाभावी भन्न थाल्यो। त्यो सहाबाहरू उठेर तरवार निकाले, उहाँले भन्नुभयो बस, उसको ऋण बाँकी हो, केही नगर। यो इस्लामको न्याय हो। चौथो खलिफा अली इब्न तालिब रज़ियल्लाहु अन्हु, उनको जमानामा यो भयो कि उनको घोडाको माथि जुन हाल्ने जुन बख्तर बन्द हुन्छ, त्यो घोडाको जुन छ जिरह भन्छन् जसलाई, त्यो खस्यो तल, कति खस्यो र एउटा यहुदीले टिप्यो त्यसलाई। यहुदीले उसलाई टिपिसकेपछि जब अली रज़ियल्लाहु अन्हुले त्यो कुरा देख्नुभयो त ऊ भन्नुभयो कि मेरो, उसले भन्यो होइन यो मेरो हो। बिचमा चर्काचर्की भयो, जजसम्म कुरा पुग्यो। त त्यो बेला जजले अली रज़ियल्लाहु अन्हु सोध्नुभयो कि के तिम्रो पासमा कुनै साक्षी छ? अब यो पनि सोच्नुहोस् कि यो खलिफा हो, अली रज़ियल्लाहु अन्हु खलिफा छन् आफ्नो त्यसका, प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका ज्वाइँ पनि हुनुहुन्थ्यो र उहाँलाई सोध्नुहुन्छ कि तिम्रो पास कुनै साक्षी छ कि यो तिम्रै हो? त उहाँले भन्नुभयो कि मेरो छोरा छ। त उहाँले भन्यो तिम्रो छोराको गवाही चल्दैन, त तिम्रै पक्षमा बोल्ने हो। अरू कोही छ र? भने मेरो गुलाम छ, मेरो दास छ। भने उसको पनि गवाही चल्दैन, तिम्रो दास हो। त अब यो निर्णय जुन छ यहुदीको पक्षमा भयो, खलिफाको बख्तरबन्द गयो जुन छ घोडाको जिरह गयो र उसले पायो। यो इस्लामको न्याय थियो। तपाईँलाई मैले यो भनिदिउँ कि जुन आज यहुदीहरूको जुन कुरा प्रोजेक्सन गर्छ, यहुदीहरूको संस्कृति भाषालाई जोगाउने भनेको इस्लाम थियो। इस्लाम जुन छ, इस्लामिक स्पेनमा मुस्लिमहरूले 700 वर्ष शासन गरे र विज्ञानको जुन चरम कुराहरू जुन छन् त्यसको जुन छ जुन संस्कृतिलाई प्रिजर्भ गर्ने काम मुस्लिमहरूले गरेका थिए। यहुदी र क्रिस्चियनहरूको यो संस्कृतिलाई जुन छ उनीहरूले प्रिजर्भ गरेका थिए। र यहुदीहरूले भन्छन् एउटा डायस्पोरा भन्ने एउटा शब्द प्रयोग गरिन्छ यहुदीहरूमा। डायस्पोरा भनेको 70 शताब्दी, 70 CE भनौँ, अरूहरूले एडी भन्छन् तर हामी एडी शब्द प्रयोग नगरेर CE शब्द प्रयोग गर्छौँ। उनीहरू 70 शताब्दीदेखि 1948सम्म जबसम्म इजरायल बनेको थिएन, यो लगभग 1900 वर्ष यहुदी विद्वानले भन्छन् कि हाम्रो लागि कुनै गोल्डेन पिरियड यानि सुनौलो समय थियो भने मुस्लिम स्पेनमा थियो। अर्को उदाहरणको रूपमा पहिला दुईटा साम्राज्यहरू थिए, फारस र रोम भन्छन् होइन, बाइजान्टाइन एम्पायर र पर्सियन एम्पायर भन्ने थियो दुईटा। यिनीहरू आपसमा युद्ध गरिराख्थे र मुस्लिमहरू एकदम साना थिए त्यही बेला, यानि उनको अस्तित्व नै थिएन भनौँ। र यिनीहरूको के तरिका थियो भने जब पनि मुस्लिमहरू जुन छ जब पनि यिनीहरूले एक अर्कामाथि आक्रमण गर्थे र एउटा फौजले अर्को साम्राज्यको कुनै सहर जित्थ्यो भने त्यसको महिलाहरूलाई रेप गर्थ्यो र त्यसको पुरा सहरलाई लुटपात गरेर आगो लगाइदिन्थ्यो। मुस्लिमहरूले के गरे, उनीहरूले आएर तिनवटा शर्त राख्थे। उनले जब जित्थे त उनले आएर तिनवटा शर्त राख्थे, इस्लाम अपनाऊ भने हाम्रो भाइ जस्तो बस, अपनाउन चाहँदैनौ भने जिजिया देऊ, ट्याक्स देऊ, मुस्लिमहरूलाई जकात दिनुपर्छ, तिमीहरूले जिजिया देऊ, र यदि तिमी बस्नै चाहँदैनौ भने हाम्रो साम्राज्य भने तिम्रो धन धान्य सहित जता पनि जान चाहन्छौ इस्लामको बोर्डरसम्म तिमीलाई हामीले छोडेर आउँछौँ, यो अप्सन दिन्थ्यो। त पछि मुस्लिमहरू, यो पछि भएको मुस्लिमहरू अब सानोबाट उनीहरू जब फैलिँदै गए त यी दुईटा ठाउँका जुन मान्छेहरू थिए पर्सियन र रोमन एम्पायरका, उनीहरूले चिठी लेखेर मुस्लिमलाई बोलाउँथे कि आऊ हाम्रो यहाँ आक्रमण गर र यो जुन एम्पायरका जुन गभर्नरहरू बसाएका अत्याचारी त्यसबाट हामीलाई मुक्ति दिलाऊ। इस्लाम यसरी फैलिँदै गएको। स्पेनमा इस्लाम जुन छ आएको थियो, जुन स्पेनमा मुस्लिमहरू पुगेका थिए, थाहा छ के कारणले पुगेका थिए? आफ्नो लागि पुगेका थिएनन्। स्पेनमा रोमन साम्राज्यको शासन थियो र उसको गभर्नर त्यहाँको राजा पनि थियो र त्यसको गभर्नर जुन चाहिँ त्योभन्दा माथि तहको थियो, त्यो गभर्नरको एउटा छोरी थियो जसको त्यो रोमन साम्राज्यको के भन्छ, सरी त्यो गभर्नरको छोरी होइन, त्यो राजाको छोरी थियो, स्पेनको राजाको छोरी, जसलाई त्यो गभर्नरले बलात्कार गर्यो र उसले गुनासो गर्यो रोमन साम्राज्यलाई, कुनै हरकत भएन। त उसले बाध्यवश स्पेनको राजाले मुस्लिमहरूलाई चिठी लेखेर मलाई न्याय दिलाऊ भनेर उसले चिठी लेख्यो र मुस्लिमहरूले तारिक इब्न जियाद उनको नेतृत्वमा स्पेनमाथि आक्रमण गरे र त्यसलाई जिते र त्यो गभर्नरलाई जुन छ सजाय दिए। त्यो इस्लामको यो रूपहरू हुन्। इस्लामका यो न्यायका बारेमा तपाईँलाई यदि मैले बखान गर्न लाग्यो भने 2 दिन पनि कम हुन्छ। यहाँ इस्लामले भन्छ, सिकाउँछ कि यदि तिमीहरू पेटभरि खाएर सुतेका छौ र तिम्रो छिमेकी भोको सुतेको छ भने तिमीहरू मोमिन रहेनौ, आस्थावान रहेनौ। र तपाईँहरूलाई म सूचित गर्न चाहन्छु कि स्वर्ग मुस्लिमको लागि छैन, स्वर्ग मोमिनहरूको लागि छ। त्यो कोही मान्छे रोजा राखिरहेको छ, रमजानको महिनाभरि रोजा राखिरहेको छ, 5 समयको नमाज डेली पढ्छ, तर उसको छिमेकी भोकै सुतेको छ र ऊ जुन चाहिँ पेट भरेर सुतेको छ भने अब ऊ स्वर्गको भागीदार रहेन रे। र यो छिमेकी जरुरी छैन कि मुस्लिम होस्, कुनै नन मुस्लिम पनि हुन सक्छ। त्यो यस्तो शिक्षा दिने इस्लामले के सिकाउँछ कि नन मुस्लिमलाई घाँटी काट्देऊ? यो जुन छ इस्लाममाथि जुन छ थोपिएको यस्तो किसिमको झुटो हो जसलाई बारम्बार रिपिट भनिन्छ नि कि यदि तिमीले झुटोलाई 100 चोटि दोहोऱ्याउ भने त्यो पनि सत्य बन्न जान्छ। त्यही सत्य 100 चोटि होइन, लाखौँचोटि दोहोऱ्याइएको छ। मिडियामा किताबहरू लेखेर वर्षमा एक एक वर्षमा 10-10 हजार एउटा किताबहरू इस्लामको विरुद्ध लेखिएका छन्। ती व्यक्तिहरू लेखेका छन् जसलाई इस्लामको बारेमा जिरो नलेज छ। यसबाट सुने, त्यसबाट सुने, त्यसबाट सुने, किताब लेख्थे। एउटा नवीनतम उदाहरण भनौँ, हालैको उदाहरण, स्वामी लक्ष्मी शङ्कराचार्य। स्वामी लक्ष्मी शङ्कराचार्यलाई कसैले इस्लामको बारेमा सिकाएको थियो कि यस्तो यस्तो हो, त उहाँले एउटा किताब लेख्नु भएको थियो, Islamic history of Islamic terrorism, यानि इस्लामिक आतङ्कवादको इतिहास। त पछि मुस्लिम विद्वानहरूले उहाँलाई अप्रोच गरेर उहाँको पास गए र भने कि तपाईँले गलत पढ्नु भएको छ, पहिले प्रफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनी पढ्नुहोस् तपाईँले। त उहाँले पहिले प्रफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनी पढ्नुभयो र त्यसपछि उहाँले एउटा फेरि उहाँले कुरानलाई फेरि पढ्नुभयो र एउटा अर्को किताब लेख्नुभयो, इस्लाम आतंक या आदर्श। त्यसमा उहाँले जिकिर गर्नुभएको छ कि मैले सुनेको भरमा इस्लामको बारेमा रिप्रेजेन्ट गरेको थिएँ, त्यसले गर्दाखेरि मैले इस्लामको बारेमा जुन किताब लेखेँ इस्लामिक आतङ्कवादको इतिहास, म अल्लाहसित, अल्लाहको रसुल दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमसित र सम्पूर्ण मुस्लिम समुदायसित लिखित रूपमा यो किताबको लागि, यो किताबमा, यो नवीनतम किताबमा इस्लाम आतङ्की आदर्शमा त्यो किताब पहिले लेखेको किताबको लागि क्षमा माग्दछु। त तपाईँलाई यो भन्छु मैले कि तपाईँले अरूको सुनेको भरमा जुन छ इस्लामलाई जाँच्ने कोसिस नगर्नुहोस्। इस्लामलाई वास्तवमा थाहा पाउन चाहनु, इस्लामिक शिक्षाले के भन्छ त्यो थाहा पाउन चाहनुहुन्छ भने मुस्लिमलाई नहेर्नुहोस्, इस्लामको स्रोतलाई पढ्नुहोस्, कुरान पढ्नुहोस्, हदिस पढ्नुहोस्, अनि त्यसपछि निर्णय गर्नुहोस् कि सत्य के हो। तपाईँलाई यो पनि कुरा भन्न चाहन्छु कि साउदीको मुफ्ती, तपाईँलाई थाहा छ कि इस्लामको सेन्टर भनेको मक्का मदिना हो, होइन? त साउदी अरेबियाको जुन मुफ्ती छन्, यानि उनको दर्जा भनेको जस्तै भ्याटिकन सिटीको पोपको हुन्छ, उहाँको दर्जा त्यस्तै छ। उहाँले आइएसआइएसलाई हराम भनेर घोषित गरिसक्नु भएको छ। तपाईँलाई सूचित गर्न चाहन्छु।
जजाकल्लाह। अल्हम्दुलिल्लाह, इस्लाम त्यो धर्म छ जुन चाहिँ मान्छेले बिहान उठ्दादेखि राति सुत्दासम्म, बच्चा जन्मेदेखि मर्नेसम्म हरेक चिजमा त्यो पूर्ण छ। कुनै पनि चिजको लागि अरू तर्फ चाहिँ हेर्न चाहिँ पर्दैन। अब चाहिँ मैले सभापतिद्वारा समापनको लागि आज्ञा गर्दछु। आशफाक अहमदजी।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा अब्दुल हजुर। औज़ बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। यस कार्यक्रमका प्रमुख अतिथि एवं लेक्चरर अब्दुल कवि बंस्कारज्यू, हाम्रो अतिथि मौलाना साहब र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यस अशफाक अहमद सिद्दिकीको तर्फबाट स्वीकार्नु हार्दिक अभिवादन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज यस कार्यक्रमले एउटा सचेतना कार्यक्रम नै भएको जानकारी गराउन चाहन्छु। यो कुनै धार्मिक एक विशेष धार्मिक कार्यक्रम होइन। यो सबै मानवलाई आवश्यक पर्ने जति पनि हाम्रो कवि ज्यूले यहाँ व्यक्त गर्नुभयो, उहाँभित्र जति बयान गर्नुभयो, उहाँले बयान गरेका कुराहरू मानवका जीवनको लागि अति नै उत्तम र सर्वोत्कृष्ट छ। त्यस कारणले म के भन्न चाहन्छु भने यस्ता कार्यक्रमहरू आउने दिनहरूमा बौद्धिस्ट, क्रिस्चियन्स हरेक धर्ममा यस्ता अन्तर्क्रिया कार्यक्रम रहनुपर्छ। यति भन्दै यो आरसी च्यानलबाट सोमबार बिहान प्रोग्राम सञ्चालन हुने जानकारी मैले पाएको छु। यो आरसी च्यानलले सोमबार चाहिँ प्रत्यक्ष प्रसारण गर्नेछ र अन्तमा हामीलाई सहयोग गर्ने सबैमा धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई सफल पुर्याउन यहाँ उपस्थित भएका सबैमा धन्यवाद दिन चाहन्छु र हाम्रो कविज्यूले पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो अमूल्य समय निकालेर हामीलाई चाहिँ समय दिनुभयो र यति भन्दै यस कार्यक्रमको समापन गर्न घोषणा गर्दै र यसपछि चियापान कार्यक्रम रहेको छ। धन्यवाद। अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू।